जङ्गलको यात्रा गर्दैछौँ एकदम चुपचाप चुपचाप। यहाँ बाघ, भालु, गैँडा, घोरल, हात्ती धेरै जनावरहरू छन् हैन। यो बाघको एरिया। हामी ब्याकग्राउन्डमा यो राप्ती नदी देख्दैछौँ। चितवन राष्ट्रिय निकुञ्ज भनेको एकदमै जैविक विविधताले भरिपूर्ण ठाउँ पनि हो र विश्व सम्पदा सूचीमा परेको ठाउँ पनि हो। त्यहाँ देखेछ है, यो वरिपरिको पानी जमेको ठाउँ, यो सबै सिमसार क्षेत्रमै पर्छ है। सिमसार क्षेत्र भनेको वरिपरि पानी जमेको यस्तो जुन ओसिलो ठाउँको यहाँ धेरै किसिमका प्रजातिका वनस्पतिहरू, जीवजन्तुहरू देख्छौँ। र यो हाम्रो यहाँ हामी बोटनिकल टुरको लागि आएका छौँ है। हाम्रो विद्यार्थीहरूले विज्ञानको जुन बायोलोजी, बोटनी, स्पेसल्ली बोटनीको बारेमा स्टडी गर्दैछन्। एकदम पिस जोन हो। मैले एकदम सुस्तो सुस्तो आवाजमा बोलिरहेको छु। अगाडि बढ्दैछौँ। कस्तो होला के होला भन्ने एकदमै कौतूहलताका साथ, जिज्ञासाका साथ हाम्रो भाइ बहिनीहरू अगाडि। हामी यो दुईटा है यताको ओहो राप तिम्रो लाइनमै जाऊ नि त है। तिम्रो लाइनमा यो लाइनमा दोस्रो लाइन यतापट्टिको लाइन, दुईटा लाइन छ है। हाम्रो सबै विद्यार्थी भाइ बहिनीहरू एकदमै हामी निकुञ्ज यो राप्ती नदी यहाँ त एकदम आहा है, कस्तो सुन्दर ठाउँ छ। हाम्रो भाइ बहिनीहरू एकदमै अनुशासित तरिकाले पङ्क्तिबद्ध भएर निकुञ्जको अवलोकनमा हिँडिरहेछन्। र जङ्गल राप्ती, ऊ त्यहाँनिर बाघ देखे जस्तो लाग्यो मलाई। ए त होइन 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 रहेछ, तर बाघ जस्तो मुढा पो रहेछ त। ल ठिक छ, हाम्रो भाइहरू हिँडिरहेका छन्। हाम्रो भाइ बहिनीहरू पङ्क्तिबद्ध भएर आउँदैछन्। हाम्रो गोकुल सर आउँदै हुनुहुन्छ, जमुना मिस। यो राप्तीको सेरोफेरो, आहा होइन, यो चराचुरुङ्गीहरूको चिरचिर आवाजले साह्रै नै एकदमै यहाँ बसेर त मलाई एउटा कविता लेखौँ लेखौँ जस्तो भइरहेछ। हजुर सर, ल ल, हाम्रो उद्धव सर पनि ध्यानपूर्वक हेरेर आउनुभएको छ। ओहो, राप्तीको मौसम चिसो चिसो छ। चिसो चिसो मौसममा एकदमै हामी मान्छेहरू पनि प्रकृति प्रेमी नै हौँ र प्रकृति कसलाई मन पर्दैन र। र हामी यो चितवन जुन,
तपाईँलाई मैले एउटा उपहार दिएँ कि यो यत्रो जग्गा यो सबै मेरै हो।
हजुर भन्नुहोस्। हजुर
चार आना घाँडेरी तपाईँलाई उपहार।
र धन्यवाद, यो उद्धव सरलाई म धेरै धन्यवाद दिन्छु। यति रमणीय ठाउँ उहाँले दिनुभयो। म प्रकृति प्रेमी आफैमा हो। यो ठाउँमा घर बनाएर यदि साँच्चीकै उद्धव सरले दिने भने उद्धव सरसँग के प्रतिबद्धता गर्छु भन्दा 4 आना होइन 2 आना दिनुभयो भने पनि म साँच्चीकै यहाँ घर बनाएर बस्छु।
चार आना मात्र पक्कै होइन साथी, चार आना मात्र पक्कै होइन साथी, हृदयदेखि नै बोलेको छु।
तर यो हाम्रो
तपाईँको भिडियो मार्फत मेरा अन्य विद्यार्थी मित्रलाई पनि यो खबर पस्याइदिनुहोस्।
यो हामी सबै नेपालीको हो।
उदार साथी भएको मान्छे हो म। तपाईँलाई चाहिँ म मजाले यत्रो चार आना, अब तपाईँले यति भनिहाल्नुभयो दुई आनामा पर्दा हुनेवाला छैन।
उद्धव सर उदार मन छाती मात्र होइन, एकदम उदार
चार रोपनी नै पाउनुभयो। यहाँ देख्नुहोस् यो फाँट पुरै मेरै हो।
उद्धव सरको एकदम
मलको खाँचो हुँदैन करेसाबारीलाई।
प्रतिबद्धता मान्छे हो, एकदम उदार मान्छे हो। तर एउटा विडम्बना के छ भन्दा यहाँ फेरि नेपाल सरकारले यहाँ घर बनाउन दिँदैन भनेर मात्रै हो, नत्र उद्धव सरले मलाई राजीनामै गरेर दिनुभयो।
मेरा साथीका हात्ती छन्।
आहा, हाम्रो कस्तो राम्रो देखिरहेछन् हाम्रो विद्यार्थी भाइ बहिनीहरू यो सेरोफेरोमा। हाम्रो उद्धव सर पनि फटाफट हिँड्दै हुनुहुन्छ। हाम्रो अच्युत सरले उता हरिण देखियो हरिण देखियो भन्दै हुनुहुन्छ। ऊ त्यहाँनिर देखिया रहेछ है हरिण चाहिँ। ल
कहाँनिर रहेछ
हाम्रो अच्युत सर उद्धव सरले हरिणलाई म यो जुम गर्ने प्रयास गर्दैछु।
त्यहाँ बाघ रहेछ, बाघ हेर्नुहोस् त, बाघको
ए ल
हल्लै तपाईँले ठुलो हल्लै देख्यो कि
भिडियो खिच्नुहोस्। हजुर, मान्छेलाई हल्ला भइहाल्छ नि त, भन्नुको
होइन हल्ला।
त्यहाँ भने हल्ला नगर भनेर
हल्ला भनेको बिस्तारै गरिदिन्छ, यतिको बिस्तारै बाघ
तिम्रो यसलाई होल्ड गरेर मेरो खिच है त, मतिर फोकस गर है। त्यहाँनिर त बाघ जस्तो लाग्यो मलाई, देखाउनु न।
के अरे हात्ती सवारी जाने छिटै
एकदमै यहाँ धेरै प्रजातिका चराहरू देखेका छौँ हामीले, पुस्तकमा पढेको, गुगलमा पढेको। यो जुन जीवशास्त्रीहरू अथवा वनस्पतिविदहरूको लागि पनि यो क्षेत्र भनेको अत्यन्तै रमाइलो हो। आखा यो लाइन विद्यार्थीहरू लस्करमा हिँडिरहेका छन् र चराहरू हिँडिरहेका छन् है। चराको राप्तीको छेउ, आहा, it's very amazing place, amazing place. म केही पर्यटकहरू हात्ती चढेर निकुञ्जभित्रको दृश्य अवलोकन गर्दैछन्। यो बिहान हाम्रो श्री सेतीदेवी माध्यमिक विद्यालयको इतिहासमा अविस्मरणीय रहनेछ। हाम्रो भाइ बहिनीहरू थाके तापनि उनीहरू एकदमै अब के देखिएला के देखिएला के देखिएला भनेर एकदम कौतूहलताका साथ, उत्साहका साथ हेरिरहेका छन्। उनीहरूले धेरै ज्ञानहरू पनि आर्जन गर्न पाइरहेका छन्। र यो भ्रमण, ल हाम्रो भ्रमण अब हामी यो चौरा घुमिसकेपछि खाना खाएर हामी आफ्नो काभ्रे फर्किन्छौँ। यो भ्रमण अत्यन्त सफल रहेको छ र मैले ठ्याक्कै राप्तीकै किनारमा छु है, ठ्याक्कै राप्तीको। हामी हेर्न सक्छौँ मान्छेहरू त्यहाँ हात्तीमा चढेर गरिरहेका छन् है। ल अब हाम्रो जङ्गलतिर हामी प्रवेश गर्दैछौँ। त्यहाँ हामी बोल्न नपाइने भएको कारणले मैले यो भिडियोलाई यहीँ स्टप गर्छु। धन्यवाद।